हिजो अस्ति नै पनि मेयर साहबको अघि हामीले भन्यौँ, डङ डङ भत्काउँदै हिँड्दै हुनुहुन्छ नि त, होइन? अब त्यो हो त हाम्रो सिस्टमले मागे त्यो हो त, त्यसको कानुनी प्रक्रिया छैन। अब भोलिदेखि बजारमा सबै मेयर आफैले भत्काउँदै हिँड्ने हो भने त गृहमन्त्रीलाई बन्दुक चलाउने अधिकार छ, उनीहरू प्रहरीहरूको होइन। स्थानीय तहमा सबै बजार व्यवस्थापन गर्न मेयरलाई हक छ भने त शान्ति सुरक्षाको व्यवस्था पुलिसले सकेन भनेर गृहमन्त्री आफै रिभल्भर बोकेर हिँड्नुभयो भने के हुन्छ? हामीले हाम्रो सिस्टमलाई कति व्यवस्थित र अनुशासित गरी सञ्चालन गर्छौँपट्टि चाहिँ हामीले छलफलै पो त्यता केन्द्रित नगरे हो कि, अनि हामी दोष एकअर्कालाई लगाइराखेको छौँ। त्यसो भएको हुनाले हामी ओपन हुनु पर्यो, डेमोक्रेटिक एक्सर्साइज गर्नलाई चाहिँ ओपन हुनु पर्यो। रुल अफ लको कुरा गर्ने हो भने रुल अफ ललाई चाहिँ हामीले एक्टिभेट गर्नु पर्यो, ललाई चाहिँ हामीले प्रायोरिटीमा राख्नु पर्यो। त्यसो भयो भने हामी विधिमा चल्छौँ जस्तो लाग्छ। सिम्पल कुरा थियो नि त, कोही मानिसले गल्ती गर्यो होला, उसलाई पत्र काटिन्थ्यो होला, उसलाई उपस्थित गराइन्थ्यो होला, बयान लिइन्थ्यो होला, अनि कारवाही गरिन्थ्यो होला, जरिवाना गरिन्थ्यो होला। तर यसरी चाहिँ डाङडुङ विध्वंसै गर्न हिँड्न थाल्यो भने त रङ साइड ड्राइभ गर्ने मोटरसाइकललाई नि त ट्राफिकले पछारिदियो भने त, अब ढुङ्गाले हाने भयो, लठीले हाने भयो, होइन, आगो लगाइदिए भयो। यस्तो मोडेलबाट हामी अराजक प्रोभोक गरिराखेका छौँ। त्यसो भएको हुनाले यसलाई सिस्टममा ल्याउन चाहिँ हामी सिस्टममै हामीले पनि काम गर्नुपर्छ।